हेलो एभ्रिवान, आज पनि तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो न्यू भिडियोमा। आज चाहिँ हामी चाहिँ यता नयाँ नयाँ ठाउँमा आइरहेको छु, किनकि आज चाहिँ हाम्रो कमेडी डन आँगाको चाहिँ के हुँदैछ तपाईँ बोल्नु न।
नमस्कार है साथीहरू सबैजनालाई फेरि पनि हाम्रो युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहे। धेरै दिनपछि फेरि पनि युट्युबमा भिडियो बनाउने कोसिस गरिरहेका छौँ। साथीहरू, आज चाहिँ हामी यो चक्रपथभन्दा अलि माथिको एउटा पार्कमा बसिरहेछौँ। यहाँनिर हाम्रो
सुन्तली आँगाको चाहिँ इन्टरभ्यू
कमेडी डनको इन्टरभ्यू हुने क्रममा छ, त्यही भएर हामी बाहिर बसिरहेछौँ।
यतातिर
यहाँ माथितिर क्यामेरा सेटअप हुँदैछ।
कलरमा अलिक कालो भयो भने त अनुहार त अलिक नाक त त्यस्तै छ होला नि त।
अब तपाईँ बाहुनीको जस्तो छ
भन्दा नि मलाई सबजनाले बाहुनको छोरी नै भनेर कमेन्ट गर्छ।
हो,
टिकटकमा आउने कमेन्ट भनेको चाहिँ यो त भोटिनी होइन, कसले भनेको यसलाई भोटिनी, यो त बाहुनको छोरी हो भन्छ सबजना।
किन नि
अब यो नाक लामो मान्छे कालो, अब गाह्रो छ।
नाक एकदमै चिच्चे छ
नाक लामो भयो भने त घाटा हुन्छ अरे नि, के कुरामा
अब घाटा त खै के कुरामा घाटा हुन्छ त्यो त थाहा भएन, तर मलाई चाहिँ अलिक फुल्याएर भन्न तिमीहरू के छ, मेरो नाक छ नि त यति लामो, के सोच्या भनेर भन्न चाहिँ पाएको छ। म ढुक्क छु फेरि, गाह्रो छ मलाई।
है, जे कुरामा पनि खुसी हुने सुन्तली होइन।
सानो सानो कुरामा नि।
मलाई त्यही अब स्याड भएर पनि त्यस्तो के छैन कि, अब स्याड हुँदा आफै आफैलाई हो टेन्सन हुने, अब खुसी भएरै हिँड्ने हो।
हो नि, त्यही भएर जिन्दगी चिल पारामा जिउनुपर्छ होइन।
एकदम सबैलाई चिल पारामै हिँड्नु, अब दुःख भए पनि अहिले हाँसेरै हिँड्नु भन्न चाहन्छु म चाहिँ सबैजनालाई। म पनि त्यही हो, दुःख देखायो भने त त्यसैको मजाक उडाउँछ सबैले।
है, हो नि। ल हुन्छ, आज दिदीसँग भेटघाट हुनुभएको छ, घुम्ने रहर होला होइन, कता कता जानु छ, अब तपाईँको व्यस्त हुँदा हुँदै पनि हामीले थोरै कुराकानी गरौँ भनेर चाहिँ यसरी हामीले लिएर आएका थियौँ। अब घुम्नुहोस्, रमाइलो गर्नुहोस्, केही छ भनेदेखि भनिदिनुहोस् दिदी, अनि त्यसपछि बहिनीले।
त्यस्तो खासै केही छैन, तर पनि अहिले जति मेरो बहिनीलाई जति जनाले माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला। मेरो बहिनी अझ माथि पुगेको देख्न पाऊँ यही भन्न चाहन्छु।
म त अब के भन्नु, सबैजना यसो बाटोतिर ओहो यो त भाइरल केटी रहेछ भनेर बोलाउँछ, अन्त त्यस्तो नभन्नु कि, मलाई चाहिँ अलि यो भन्दा चाहिँ लाज लागे जस्तो नि हुन्छ। अन्त यो नभनेर ओ साथी भनेर अँगालो हाल्ने, अब ठुलो बडाले चाहिँ ओ छोरी भनेर यस्तो गरेर बोलिदिनु, यो भाइरल भन्दा चाहिँ अलिक हे अलिक ठुलो हो कि खोइ के हो कि, म आफै कन्फ्युजन हुन्छ कि, अनि त्यो भएर बोलिदिनु।
फेरि कसैले सेल्फी फोटो खिचिदियोस्, कसैले टिकटक बनाइदियोस्, त्यो पो माया होला जस्तो लाग्छ होइन।
त्यो त माया हो। अनि त उहाँ त्यही मायाले चाहिँ म यहाँसम्म पुग्न सकेँ।
त्यो पनि हो।
सबैजना भाइरल भाइरल भन्छ, उहाँहरूले भिडियो नै हेर्नु भएन भने म कहाँबाट भाइरल हुन्थ्यो र?
अन्त
अन्त त्यही भएर तपाईँहरूले भिडियो हेरेर नै म भाइरल भएको हो। त्यही भएर मलाई भाइरल भन्नुभन्दा पनि ओहो बहिनी भनेर बोलिदिएँ चाहिँ एकदम धेरै खुसी।
हेलो साथीहरू, हामी चाहिँ यहाँनिर घुम्ने क्रममै छु होइन। अघि चाहिँ थोरै बहिनीले गर्दाखेरि होइन म पनि अलिकति क्यामेरामा बोल्न पायो होइन।
बहिनी देखेन पछाडि।
नमस्ते, तपाईँहरूको प्यारी कमेडी डन यहाँ उपस्थित भइसकेको हो ए छु होइन। अब हाम्रो दिदीको युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु तपाईँहरूको प्यारी कमेडी डनबाट। फेरि पनि बिल्कुल नमस्ते। स्टाइल हो, आयो
स्टाइल हो यो, मेरो बहिनीको स्टाइल हो। तर फर्स्टचोटि हो इन्टरभ्यू, फर्स्ट हो, फर्स्ट टाइम आज चाहिँ मेरो बहिनीको चाहिँ इन्टरभ्यू भइसकेको छ है।
फर्स्ट टाइम हो नि।
त्यसमा चाहिँ थोरै मलाई पनि देख्न सक्नुहुनेछ, किनकि म एउटा गाउँको दिदीलाई पनि स्थान दिएको छ मेरो बहिनीले होइन। गर्वको कुरा त त्यो हो होइन। अझै योभन्दा पनि माथि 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 पुगेर अझ यो दिदीलाई पनि माथि तान्नु ल, अलिक माथि, अलिक
दिदी र बहिनीको लेभलै मिलेन, कस्तो काली देख्यो
यहाँ भेनाजु पनि काट्नु
भेना पनि कालै आयो।
होइन। भेना त ह्यान्डसम छ, भेना र दिदीको अलि मिलेको छ।
खै
म चाहिँ बिचमा
मिलाएको छ तिमी मिलाउनु।
खै भेना ह्यान्डसम छ कि छैन?
भेना ह्यान्डसमै छ हौ, म हेर न छ्या ए भगवान्।
अनि हामी चाहिँ यहाँ आउने क्रममा हाम्रो चाहिँ सेकेन्ड भेट भएको छ बहिनीसँग चाहिँ है। सबैजनाले भाइरल बहिनीसँग भेटाइदिनु न, भेटाइदिनु न भनिराखेको थियो है।
यो बहिनी अगाडि हिँड न, हे यो बहिनी अगाडि नहिँडेर
तर पनि अब
हजुर हजुर
न यो मोबाइलसँग बहिनी, बहिनी यो मोबाइल बोक त ल।
बहिनीसँग चाहिँ भेटाउन चाहिँ सकिँदैन होला, त्यही भएर म यहाँनिर मोबाइल समाउनु आँगा यहाँ भोइस रेकर्ड गरेको छ। अनि आँगासँग भेटाउन नसके पनि तपाईँहरूलाई भिडियो मार्फत भए पनि भेटाउनु पर्यो भनेर चाहिँ म यहाँनिर भ्लग बनाउँदैछु साथीहरू। यहाँनिर तपाईँ पनि बोल्नु न, बोल्नु न बुढो।
भेनाजु तपाईँ बोल्नु न हौ, साली देखेर लजाउनु भयो होला, पर्दैन त्यस्तो।
अब सालीको छेउमा अब दुईजना दिदी पनि छ फेरि
अन्त सालीलाई के भनिहाल्यो भन्दा दिदीले भक्क दिइहाल्छन्, गाह्रो छ।
हुन्छ होला,
कमेडी आयो अहिले चाहिँ, कमेडी आयो, मैले हान्दिनँ ल अहिले होइन।
त्यहाँ नि छ नि मेरो दिदी, भेनालाई उडाए पनि के भन्नुहुन्न होला जस्तो लाग्छ।
म त उडिहाल्छु फेरि।
भेनाजुलाई उडाउने होइन फेरि अरे, तर मेरो बहिनी त्यस्तो छैन है, मलाई थाहा छ नि त बहिनी यस्तो मान्छे हो भनेर, त्यही भएर विश्वास।
त्यस्तो उडाउने खालको छैन नि होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ पार्क, कुन पार्क हो मलाई थाहा भएन।
यो हाम्रो सङ्घ पार्क होइन, चक्रपथ
यो त चक्रपथको पार्क चाहिँ एकदम धेरै बब्बार रहेछ।
चक्रपथ चक्रपथ
चप्पल कारखाना छेउमा यस्तो ठाउँबाट बुङ्गै लडेको याद छ कि छैन?
ल मोबाइल समाउनु न, मेरो हात दुख्यो, यो नमान्ला जस्तो छ।
यस
ए एउटा कुरा साथीहरू, धेरै या ए बहिनीहरू, विशेष गरी यो बहिनीहरूलाई कमेन्ट है, धेरै भक्ते मेरो तेरो गर्ने होइन त्यहाँ सिधै आजदेखि मेरो बहिनीको हो।
हो त्यहाँ ठुलो कुरा गर्ने होइन, भक्ते मेरो मेरो सक्यो
बहिनीको मेरो चाहिँ भक्ते को पऱ्यो त्यसो भए साइनो जोड्दै जाँदाखेरि
ले भन्नु न।
छाबो।
साइनो लगाउँदै जाँदाखेरि
डाइरेक्ट आइसक्यो, तपाईँले बोल्नै परेन।
मान्छे थियो, लाज लाग्यो नि त अन्त अलिअलि। पहिलाचोटि यहाँ काठमाडौँ आएको छु होइन,
पहिलोचोटि होइन, सेकेन्डचोटि होइन, सेकेन्डचोटि पनि।
होइन कि यसरी भ्लग बनाएर के भ्लग बनाएर, अन्त त्यही भएर अलि लाज लाग्यो नि, मान्छे धेरै थियो, फ्यानहरू धेरै हुन्छ भनेर के भन्नु।
ए ए ए
सो गाइज
हाम्रो आँगा चाहिँ एकदमै एकदमै हो नि त। अनि होइन साथीहरूले चिनेपछि भिडियो बनाउने भनिहाल्छन्, फोटो खिच्ने भनिहाल्छन्, अनि नाइ नस्ता गर्ने कुरा पनि भएन।
त्यस्तो सेलिब्रेटी त होइन है फेरि, दिदीले फेरि तारिफ गरेर सही सही सही
तारिफ मात्रै त होइन, तर पनि हो कि तपाईँहरू पनि यस्तो फोटो खिच्ने भिडियो खिच्ने मन छ भने चाहिँ आउनु होला होइन। आजभोलि मेरो बहिनी काठमाडौँमै छ, आएको छ आजभोलि होइन।
छ। त्यहाँ गाउँमा हुँदा चाहिँ काठमाडौँ कहिले आएको भनेर सोध्छ, काठमाडौँ आएपछि कसैले म्यासेजै गर्दैन, पख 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 तिमीहरूलाई
हामी
भक्ते ज्वाइँसँग नि भेट्नु के अरे ज्वाइँ रे छाबो
छाबो साडा
छाबो।
भक्ते छाबो
भाइ के साडा भाइ के हो त
अब छाबो छाबो
कहाँ हो भक्ते छाबो भेट्नु पर्यो
हेर्नु भक्ते ज्वाइँ, अब होइन हेर्नु भक्ते ज्वाइँ, अब हामी चाँडै भेट्नुपर्छ है।
छाबो छाबो त नभनौँ।
अब यहाँनिर मेरो बहिनीलाई चाँडै घुम्टो ओढाएर मलाई भन्न आएन भक्ते ज्वाइँ, सरी ल भन्न आएन।
डोली चढाएर
Just kidding. So guys
यो चाहिँ रमाइलोको लागि मात्रै भनेको हो है। फेरि कमेन्टमा चाहिँ अस्ति हामी होइन मेरो बहिनीले चाहिँ भक्तेको बारेमा के के पो बोलेर हालेको थियो हो, अनि त्यहाँनिर चाहिँ के कमेन्ट देखेँ भने मैले चाहिँ अर्काको जोडी छुट्याउने त्यस्तो त्यस्तो तरिकाको कमेन्ट देखाएको थियो होइन। तर त्यो
त्यस्तो म अर्काको जोडी छुटाउने खालको त होइन फेरि, बुझिराख न, यो जस्ट फनी हो, रमाइलोको लागि।
विचार गर केटा हो।
रमाइलोको लागि भिडियो बनाएको हो हामीले होइन, त्यस्तो नसोचिदिनु होला कि। अनि फाइट पनि परेको थियो हाम्रो है, मैले पनि कमेन्ट हानिदिएको थिएँ त्यसमा, त्यति सम्मानको पनि छैनन् के सुन्तली आँगा है।
केरा केरा ऊ त्यहाँ केरा रहेछ दिदी, केरा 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 खाने हो।
कहाँ केरा खाने हो? ल साथीहरू हेर्दै जानु होला। अब चाहिँ कहाँ कहाँ पुग्छौँ।
सबैले माया गरिदिनु होला दिदीलाई पनि होइन, भ्लगमा लाइक कमेन्ट सेयर, भिडियोमा, टिकटक भिडियोमा सबैमा माया गर्नु पर्यो, माया देखाउनु पर्यो।
ल।
सो गाइज नमस्ते।